Hey beautiful people, what's up and welcome back to my channel and स्वागत छ तपाईँ मेरो नयाँ भिडियोमा। So guys, in this video I'm gonna tell about the full process of TRC card. So पोर्चुगलमा TRC card कसरी प्रोसेस हुन्छ, पोर्चुगल छिरिसकेपछि के के गर्नुपर्ने हुन्छ, सो यस विषयमा यो भिडियोमा तपाईँलाई पक्कै पनि फुल डिटेलमा जानकारी दिनेछु। So stay tuned. So guys, यदि तपाईँ पोर्चुगल आउने बित्तिकै के गर्नुपर्ने हुन्छ भन्दाखेरि one night, anyhow one night चाहिँ तपाईँ होटल अथवा होस्टेलमा बस्नुहोस्, किनकि यदि तपाईँ होटल अथवा होस्टेलमा बस्नुभयो भने चाहिँ होटलले तपाईँले लिगल इन्ट्री बनाइदिनेछ। सो लिगल इन्ट्री भन्ने कुरा एकदमै भेरी इम्पोर्टेन्ट हो। तपाईँ विदिन 72 आवर्स चाहिँ लिगल इन्ट्री बनाइसक्नुपर्ने हुन्छ। सो यदि तपाईँ होटलमा बस्नुभयो भने चाहिँ होटलले तपाईँलाई वान नाइट स्टे हुने बित्तिकै लिगल इन्ट्री बनाएर तपाईँको हातमा थमाइदिन्छ। सो थमाइदिन्छ भन्नाले अब तपाईँले रिक्वेस्ट त गर्नु परिहाल्यो होइन, फर्स्ट टाइम पोर्चुगल आएको, प्लिज मेरो चाहिँ लिगल इन्ट्री बनाउनु पर्नेछ भनेर एकचोटि होटलमा रिक्वेस्ट गरिदिएपछि होटलको स्टाफले तपाईँलाई पक्कै पनि लिगल इन्ट्री बनाइदिनेछ। सो नेक्स्ट थिङ कुरा गरौँ फिनान्सको। फिनान्स बनाउनु कुनै पनि गाह्रो छैन, फिनान्स बनाउन एकदमै सजिलो छ। जस्ट तपाईँले पुरानो एउटा साथी चिनेको छ भने एकदमै उत्तम होइन। टिआर अथवा पिआर होल्डर साथीहरू छन् भने उनीहरूको थ्रुबाट पनि तपाईँले फिनान्स निकाल्न मिल्छ। अथवा तपाईँले अब कोही पनि चिनेको छैन भने तपाईँ नेपालीको होस्टेलमा बस्दाखेरि नेपालीको होस्टेललाई त्यहाँको स्टाफलाई सोधेर सोधपुछ गरेर एजेन्टहरू कहाँ छ के छ भनेर सजेसनहरू लिन सक्नुहुनेछ। किनकि यहाँ पोर्चुगलमा चाहिँ यहाँको लोकल मान्छेहरूले पनि तपाईँलाई मजाले फिनान्स भरिदिन्छ होइन, जसले चाहिँ अब 20, 25, 30 युरो लिएर होइन, आफ्नो रेट हुन्छ उनीहरूको। सो उनीहरूको आफ्नो सर्टेन अमाउन्ट लिएर चाहिँ तपाईँलाई फिनान्स नम्बर भरिदिन्छ। सो फिनान्स नम्बर भरिदिइसकेपछि तपाईँको नेक्स्ट थिङ आउँछ तपाईँको सोसियल। सोसियल बनाउनु कुनै पनि गाह्रो छैन। यदि तपाईँले जब कन्ट्र्याक्टवाला जब पाउनुभयो भने चाहिँ त्यही जबको आधारमा, त्यही कन्ट्र्याक्टको आधारमा चाहिँ तपाईँले social number within a day निकाल्न सक्नुहुनेछ। सो नेक्स्ट थिङ तपाईँको कुरा आउँछ जुन्ता। सो जुन्ता बनाउनु कुनै पनि गाह्रो छैन। जुन्ता भनेको एड्रेस हो। सो जुन्ता बनाउन एकदमै सजिलो छ। तपाईँ जुन घरमा बस्दै हुनुहुन्छ त्यो घरको घरबेटीलाई तपाईँले रिक्वेस्ट गर्नुभयो भने पक्कै पनि घरबेटीले बनाइदिनेछ। र यदि तपाईँको त्यो घरबेटीले बनाइदिएन भने त्यस्तो जुन्ता बनाइदिने एजेन्सीहरू टन्नै छ पोर्चुगलमा। सो don't worry, 10, 15, 20 euro तिरेर तपाईँले मजाले जुन्ता पनि बनाउन सक्नुहुनेछ। बट बिफोर एजेन्सीहरूलाई पैसा तिरेर बनाउनुभन्दा अगाडि पक्कै पनि आफ्नो घरबेटीलाई चाहिँ भन्नुहोला, किनकि उहाँहरूले बनाउनु भयो भने जुन्ता अफिसले कति पैसा लिन्छ त्यति पैसा तिरेर बनाउन सक्नुहुनेछ। सो यति गर्दा तपाईँले पुलिस रिपोर्ट नेपालबाट मगाउन सक्नुहुनेछ। सो नेपालबाट पुलिस रिपोर्ट मगाएर चाहिँ तपाईँले यहाँ ट्रान्सलेट गरेर स्ट्याम्प हानेर टक्क रेडी गरेर राख्नुहोस्। र तपाईँले यति डकुमेन्टहरू रेडी गरिसकेपछि अब तपाईँको सेफ इन्ट्री गर्नुपर्ने कुरो आउँछ होइन। सो सेफ इन्ट्री कसरी गर्ने भन्दाखेरि एकदमै सजिलो छ। तपाईँले आफ्नै मोबाइलबाट, ल्यापटपबाट पनि तपाईँले सेफ इन्ट्री गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले आफ्नो नजिकको साइबरबाट पनि गर्न सक्नुहुन्छ, वकिल पनि ल्याउन सक्नुहुन्छ। बट नो वरिज गाइज, म तपाईँलाई चाँडैभन्दा चाँडो सेफ इन्ट्री कसरी गर्ने भनेर म तपाईँलाई भिडियो बनाएर अपलोड गरिदिन्छु। सो मेरो भिडियो हेरेर पनि तपाईँ आफै सेफ इन्ट्री गर्न सक्नुहुनेछ। Good luck. So safe entry भइसकेपछि तपाईँको अब मेल गर्नुपर्ने हुन्छ। पहिला पहिला 2-3 महिनामा मेल आउँथ्यो भने अहिले करिब करिब 9 महिना लगाइरहेको छ मेल आउनलाई। सो एकदमै ढिला भइरहेछ। I hope कि यो प्रोसेस अलिक चाँडो होस् होइन। फ्युचरमा चाहिँ पोर्चुगलको सेफले चाहिँ अब चाँडोभन्दा चाँडो यो प्रोसेस गरिदियोस् भनेर I wish, I pray गर्छु होइन। सो त्यसपछि तपाईँले मेल गर्नुपर्ने हुन्छ। सो मेल कुर्दा कुर्दा तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो डिपेन्डेन्ट हटाउन सक्नुहुनेछ। सो डिपेन्डेन्ट कसरी हटाउने भन्दाखेरि चाहिँ तपाईँ जुन मान्छेले तपाईँलाई सुरुमा फिनान्स भर्दाखेरि हेल्प गरिदिएको थियो, साइन गरिदिएको थियो त्यो पेपरमा, त्यो मान्छेको एड्रेस तपाईँको फिनान्स नम्बरमा हुन्छ। फिनान्स नम्बरमा चाहिँ तपाईँको के गर्नुपर्ने हुन्छ भने आफू आफ्नो जब कन्ट्र्याक्ट जुन त लगेर चाहिँ फिनान्स अफिसमा गएर तपाईँ त्यो मान्छेको एड्रेस हटाएर चाहिँ आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ। सो यसो गर्नाले तपाईँको डिपेन्डेन्ट हट्छ। र सेम तरिकाले तपाईँले आफ्नो सोसियलको पनि एड्रेस चेन्ज गर्न सक्नुहुन्छ आफ्नो नयाँ जुन्ता लगेर। र तपाईँले आफ्नो अनलाइन सर्भिस पनि एक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईँले अनलाइन सर्भिसहरू एक्टिभ गर्नुभयो भने चाहिँ तपाईँले घरमै बसेर तपाईँको ट्याक्स गएको छ कि छैन मजाले हेर्न सक्नुहुनेछ। सो त्यसपछि तपाईँ आफ्नो सेफले पठाउने मेल कुर्नुहोस् र सेफले मेल पठाइसकेपछि तपाईँले अब फिङ्गरप्रिन्टको डेट कहिले लिने हो त मजाले हेरेर डेट लिनुहोस् र डेट लिएर आफ्नो सबै डकुमेन्टहरू कलेक्ट गरेर रेडी गरेर लानुहोस्। र पोसिबल छ भने आइआरएस पनि भर्नुहोस्। आइआरएस भर्न कुनै पनि गाह्रो छैन, आइआरएस भरेर निकाल्नुहोस् र आफ्नो फेरि नयाँ एउटा जुन्ता बनाउनुहोस् र त्यो जुन्ता र फेरि त्यो फिनान्स र सोसियलको एड्रेस सेम छ कि छैन त्यो चेक गर्नुहोस्। कम्पनीको डिक्लेरेसन, ट्याक्स डिक्लेरेसन, स्यालेरी स्लिपहरू 3 महिनाको रेडी गरेर लानुहोस्। यो कलेक्सन गर्नु कुनै पनि गाह्रो छैन होइन। र नेपालबाट फेरि एउटा नयाँ नयाँ पुलिस रिपोर्ट मगाएर ट्रान्सलेट गरेर पहिला सेफ इन्ट्री गर्दा जे गर्नुभएको थियो त्यही एउटा पुलिस रिपोर्ट मगाएर त्यसै सेम तरिकाले ट्रान्सलेट गरेर स्ट्याम्प लगाएर लानुहोस् है। र त्यति गरिसकेपछि तपाईँले सेफमा गएर चाहिँ आफ्नो डेटमा गएर चाहिँ मजाले फिङ्गर प्रिन्ट गर्न सक्नुहुनेछ। सो फिङ्गर प्रिन्ट गर्न कुनै पनि गाह्रो छैन होइन। तपाईँले आफ्नै अब त्यति मेल कुर्दा कुर्दै तपाईँले आफ्नो भाषा इम्प्रुभ गर्न सक्नुहुनेछ। सो आफ्नो भाषा इम्प्रुभ भइसकेपछि त्यहाँ गएर फर्महरूमा के के लेखेको छ सबै बुझेर आफै फर्म भर्न सकिन्छ होइन। सो यदि तपाईँले भाषा बुझ्नु भएन भने आफ्नो साथी जसले भाषा बुझेको छ उसलाई साथीले लगेर जाँदा पनि हुन्छ। अदरवाइज अब तपाईँ एकदम डाउटमा हुनुहुन्छ भने वकिल पनि लान सक्नुहुन्छ। वकिलले 100-150 हेरी हेरी चार्ज लिन्छ होइन। सो मेरो सजेसन चाहिँ अब भाषा मेल कोर्दा कोर्दै भाषा पढ्नुभयो भने चाहिँ तपाईँ एकदम बेटर हुन्छ होइन, आफूलाई सजिलो हुन्छ पछिलाई पनि होइन, फ्युचरमा पनि होइन। त्यति गरेर तपाईँको फिङ्गर प्रिन्ट भइसकेपछि तपाईँको कार्ड 100% आउँछ होइन। सो कार्ड आइसकेपछि तपाईँ पार्टी सार्टी के के मनाउने हो मनाउनुहोस्। र बिफोर that please यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। र मेरो नेक्स्ट भिडियो चाहिँ म पक्कै पनि सेफ इन्ट्री कसरी गर्ने विषयमा म तपाईँलाई सेफ इन्ट्री गर्न सिकाउने छु होइन। सेफ इन्ट्री कसरी गर्ने हो एकदम इजी वे चाहिँ म तपाईँलाई सरल तरिकाले एकदम मजाले सरल र सिकाउने छु। सो यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। यही भन्दै आजको लागि टाटा बाई, जय Nepal and please stay safe, stay at home है त।